ल तपाईँले भनेअनुसार म चाहिँ यो भाइरल घरमा आइपुगिसकेको छु। यहाँ हेर्नुहोस् यसरी कसरी उहाँले फुल रोप्नु भएको छ र उहाँलाई मैले यहाँ गिफ्ट पनि ल्याइदिएको छु होइन। अब गिफ्ट चाहिँ के छ त हामी त्यो अहिले देखाउने छौँ। यहाँ हेर्नुहोस् ल, आउनुहोस् त, वरिपरि देखाइदिउँ एकचोटि। सरर आमा पुरै है मजाले लिप्नु भएको रहेछ। अब घरभित्र कस्तो छ, घरभित्र को हो, यसपछि हामी फेरि चर्चा गर्नेछौँ। तर अहिले चाहिँ हेर्नुहोस् वरिपरि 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 हेर्नुहोस् है, आउनुहोस् आउनुहोस्, वरिपरि वरिपरि आउनुहोस् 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 आउनुहोस्। लु घरबेटी चाहिँ उहीँ हुनुहुन्छ, देखाइदिनुहोस्। तपाईँको नाम के पो?
मेरो नाम सन्जु।
सन्जु।
हजुर।
सन्जु के?
तामाङ।
सन्जु तामाङ। अब घरबेटी को होला होइन, कस्तो होला भनिराख्नु भएको थियो। तपाईँलाई मैले गिफ्ट के ल्याइदिएको छु भने नि, मैले चाहिँ तपाईँलाई साह्रो फुल मन पर्दो रहेछ, यो 5वटा कलरको तपाईँलाई पट ल्याइदिएको छु है। यसमा फुल रोप्नु होला यो अगाडिपट्टि होइन। अनि अर्को चाहिँ यो तपाईँले टक्क झुन्ड्याउने पाराको यो बिरुवा पनि ल्याइदिएको छु। यो चाहिँ तपाईँले एउटा हुक जस्तो बनाएर टक्क यसमा यसरी यसलाई फुल रोप्नु, पछि यो लामो हुन्छ कि त्यहीँ कता एक ठाउँ झुन्ड्याउनु होला। यो चाहिँ तपाईँले आजै रोप्नुहोस्। लु ल घरबेटी अब उहीँ हुनुहुन्छ सन्जु तामाङ। तपाईँको श्रीमान चाहिँ बाहिर के तामाङ?
मङ्गल तामाङ। मङ्गल तामाङ।
मङ्गल तामाङ। श्रीमान चाहिँ उहाँको बाहिर हुनुहुन्छ। अनि यो भाइरल घरमा को होला घरबेटी भन्नुहुन्थ्यो। तपाईँको आफ्नो माइत घर चाहिँ कहाँ?
धनकुटा।
धनकुटा।
हजुर।
लु धनकुटाको तामाङनी चेलीको घर रहेछ होइन। मैले सुटुक्क खिचेको थिएँ, भाइरल गरिदिन्छु भनेको थिएँ नि, उहाँको घर साँच्चै भाइरल भएछ। अनि घरबेटी को होला भनिरहेको थियो क्या, अनि घरबेटी उहीँ हुनुहुन्छ। उहाँको श्रीमान चाहिँ अहिले मङ्गल तामाङ है, विदेश हुनुहुन्छ उहाँ।
हजुर। विदेशमा होइन, धनकुटातिरै हुनुहुन्छ तामाङ।
कहाँनिर? ए धनकुटै हुनुहुन्छ श्रीमान चाहिँ?
हजुर। हजुर।
ए श्रीमान धनकुटै हुनुहुँदो रहेछ, उहाँ यहाँ बस्नुहुँदो रहेछ। अनि किचन पनि त्यस्तै राम्रो लिप्नु भयो रहेछ। यता देखाइदिउँ न। ए यहाँ लक रहेछ नि, त्यहाँ राम्रो छ यो वरिपरि यसरी। अहिले तपाईँले यसमा कसरी रोप्नु भने नि, यो हामी चाहिँ फुल रोप्नु जान्दैनौँ, जङ्गलको माटो हुन्छ नि, पत्ताहरू कुहिएको माटो थोरै त्यो जङ्गलमा कुहिएर त्यो मल बनिसकेको हुन्छ नि, हो त्यो लिएर रोप्नु भने छिट्टो फुल फस्टाउँछ। अब तपाईँलाई म योहरू रोप्दा नि हुन्छ, यो बिउ चुट्टाएर अब भित्र खिच्नु मिल्छ मिल्दैन?
खोइ त।
मिलिहाल्छ त।
होइन भित्र चाहिँ कस्तो होला भनिरहेछ कि। अनि सारा दर्शकहरूको प्रश्न चाहिँ के छ भने बर्खामा चाहिँ के हुन्छ यसको भन्ने छ। बर्खामा चाहिँ यस्तै बस्छ?
बस्दैन नि यस्तो।
बस्दैन होला।
यो पहिलोचोटि लिप्नु भएको कि बर्खामा पनि लिप्नु भएको छ?
यो पहिलोचोटि हो, घर त भर्खर भर्खर बनाएको।
ए अब बर्खामा चाहिँ कस्तो बस्छ? बस्दैन होला नि,
बर्खामा यस्तो बस्दैन नि, आएकै गर्छ।
बस्दैन होला।
पानी आएको आएकै गर्छ, पुरै पिल्छाएर लान्छ।
यस्तै हुन्छ भनौँ न, यस्तै हुन्छ,
अब पानी जाने ठाउँ चाहिँ बनाउनु।
ए कस्तो यस्तै
यस्तै हुन्छ।
पानी आएर आएर भनेपछि यहाँ यस्तो खालको लाची लगायो भने चाहिँ यस्तै बस्छ होला होइन? ओहो यो ठ्याक्क यो यहाँ तलसम्म लाची लगायो भने चाहिँ तपाईँको यस्तै बस्छ।
5 फुट जति टिन लगायो भने, 5 फुट टिन यस्तै बस्छ यो।
त्यही त, घर चाहिँ साह्रै राम्रो बनाउनु भएको छ होइन। भित्र पनि देखाउनु मिल्ने रहेछ त, आउनु न,
मिल्छ मिल्छ जति जानु न जानु, किन नमिल्नु हो।
आउनु न। ए कति स्विट किचन रहेछ, लु हेर्नुहोस्, घरभित्र पनि उत्तिकै सफा। आमामामामामामामामा। ल तामाङको छोरीको जाँगर हेर्नुहोस् त है, धनकुटा रहेछ उहाँको घर। यता यसो देखाइदिउँ न। ल सफा सुगर चिटिक्कै भएर राख्नु भएको रहेछ। चुला कति राम्रो हौ। ल हेर्नुहोस् त। ल मलाई चाहिँ एकदमै राम्रो लाग्यो है, एकदमै राम्रो छ है। ल आउनुहोस्, केही भन्नु छ त तपाईँलाई? दर्शकले खोजे खोजेकै छ।
के भन्नु छैन।
हजुर यसमा कुन कुन फुल रोप्नुहुन्छ त अब?
अब बजारबाट किनेर ल्याएर रोप्नुपर्छ।
यसलाई चाहिँ यहीँ राख्नु न, यो पेटीमा, यता देखाइदिनु तपाईँ। सट्ट यो पेटीमा 1 2 3 4 5 राख्नु, अनि त्यसलाई यहाँनिर झुन्ड्याउनुहोस्। माटो मैले अघि भने नि, धेरै माटो होइन, जङ्गलको त्यो कुहिएको मलहरू चाहिँ एकदम फुललाई राम्रो हुन्छ।
हजुर हुन्छ।
बोरा भरेर गएर जङ्गलबाट त्यो माटो र त्यो उयो लिएर आउनु, अनि अलिकति त्यो गाई गोरुको मल, बाख्राको मल सुक्खा मिक्स गर्नु, मिक्स यहीँ गर्नु,
त्यो मलै मल हुन्छ, त्यही हाल्दा नि मजाले आइहाल्छ नि।
मिक्स गर्नु, एक दिन जति त्यत्तिकै छोपेर राख्नु, अनि अर्को दिन मात्रै फुल रोप्नु न। ल यता आउनुहोस्, अझै देखाइदिउँ। बबाल लाग्यो मलाई। ल भनेपछि बर्खामा चाहिँ अब रहन्छ रहँदैन, यो पहिलोचोटि तपाईँले यस्तो बनाउनु भयो नि त।
हजुर
बर्खामा होइन रहनुपर्ने, यो त यो
रहन्छ। अब यहाँदेखि अब यता पानी जाने बनाउनुपर्छ अलिकति।
कमेरो माटो होइन त यो।
अब यहाँदेखि अलिकति पानी जाने पानी ठाउँ जाने ठाउँ चाहिँ बनाउनुपर्छ। त्यसपछि यता डिलहरू चाहिँ रहन्छ होला। यहाँदेखि यता पानी जाने भएपछि चाहिँ
हो हो हो, यहाँ ठ्याक्क खोलिदिनु, यहाँबाट
हजुर यहाँदेखि यसो खोलेपछि यहाँदेखि यता डिलहरू चाहिँ रहन्छ।
बाँसको भाटा लाएर यतैबाट खिच्नुपर्छ ल, यतैबाट भाइ। यहाँ टक्क एउटा, नत्र यहाँ एउटा 5 इन्चको पाइप लाउँदा नि हुन्थ्यो।
हुन्छ हजुर।
मुनिबाट पाइप लगाइदिने, माथिबाट उयो गरिदिने। भत्केर त जाँदैन होला त्यति साह्रो
यो पानी जाने यता उता बनाएपछि चाहिँ भत्केर जाँदैन।
भत्केर त जाँदैन, तर अब अहिले जस्तो चाहिँ बस्दैन।
बर्खामा। अनि दर्शकलाई के भन्नु छ त बहिनी अब तपाईँको? छैन? ल सन्जु तामाङ, के तामाङ तपाईँ?
म खोकर
थोकर। श्रीमान चाहिँ?
घिसिङ।
ल ए घिसिङ थोकर। ल तामाङको घरमा तपाईँको यस्तो राम्रो देखियो होइन।
जता जतै ठोक्कर
अब घरबेटी हेर्ने कि हेर्ने भन्दै हुन्थ्यो, उहाँै हो। मैले भिडियो हालेको कसरी चाल पाउनुभयो?
मलाई त भोलिपल्ट यहाँ भिडियो गरेको दिन त म यहाँ मन्दिर लिप्दै थिएँ, अनि भोलिपल्ट फुपूले तिम्रो घर भाइरल भएछ अरे, हुन्छ भाइरल यस्तो थोत्रै घर चाहिँ भनिरहेको थिएँ। भरे फेरि दिदीले आएर सर्च गरेर हेर्नुभयो, यस्तो यस्तो रहेछ।
थाहा भयो? तपाईँकोमा त्यो भिडियोमा लगभग 7-8 लाखले हेऱ्यो।
त्यो उयस पनि आएको छ अरे हो।
त्यो दिन त म यहाँ मन्दिर लिप्दै थिएँ अनि
मैले भनेको थिएँ नि त म भाइरल गरिदिन्छु भनेर, त्यहाँ पनि सुन्नुभयो होला नि, भाइरल भयो होइन।
छ अरे।
ल सम्पूर्ण दर्शकहरूलाई धन्यवाद छ है। उहाँलाई यो गिफ्ट पनि ल्याइदिएको छु। यो अब त्यो यसतिर त नभन्दा पनि हुन्थ्यो, तर पनि उहाँलाई चाहिँ फुल मनपर्ने भएको कारणले गर्दाखेरि के लगिदिउँ न भन्ने सोच आयो। उहाँले राम्रो राम्रो फुल रोप्नुहोस् होइन। अरू त्यस्तै हो। एकचोटि फेरि भाइले राम्ररी सबै घर देखाइदिनु न भिडियोबाट, सरर घुम्नु न एकचोटि हो। ल मै देखाउँछु नि त। ल यहाँ चाहिँ पानीको निकास उहाँले खोल्नुपर्ने भयो होइन। बाँकी यहाँ गाउँलेहरूले नि चिटिक्कै रहेछ भन्छ होला नि, कि भन्दैन?
भन्छ कति लिपेको भन्नुहुन्छ नि।
ए कति लिपेको भन्नुहुन्छ? ए भनेपछि गाउँलेहरूले पनि कति लिपेको भन्नुहुँदो रहेछ। ल एकचोटि सरर देखाइदिन्छु म तपाईँहरूलाई, त्यसपछि हामी भिडियो एन्ड गर्छौँ। ल हेर्नुहोस् त वरिपरि होइन, साह्रै राम्रो बनाउनु भएको छ। लु बर्खामा चाहिँ समस्या हुने रहेछ, त्यो माथि लाछी लाउनु पर्ने देखियो होइन। ल हेर्नुहोस् है, मैले भनेको थिएँ भाइरल बनाइदिन्छु है घर भनेर, कस्तो मजाले हेर्नु न सटक्कै। यहाँ माथि चाहिँ 5 फिट जतिको लगायो भने हुने रहेछ होइन,
5 फुटे टिन ल्याएर लगायो भने जस्तोको जस्तै रहन्छ यो। किनभने अब यो पछि बर्खा यो पानी त त्यहीँ झर्छ, झरेपछि फेरि यस्तै घिन लाग्छ नि अन्त पानी।
5 फुटे टिन। ए यहाँ पानी झरेको दाग पनि रहेछ त, ऊ खाल्टो खाल्टो।
त्यो अस्ति शीत झरेको,
ए शीत झर्दैखेरि यस्तो हुने रहेछ नि त यी। यहाँ हेर्नुहोस्,
शीत झर्दा त्यस्तो छ, अनि फेरि भोलिपल्ट लिपेको नि।
फेरि लिप्नुपर्छ है। ल यहाँनिर 5 फुटे टिन लगायो भने चाहिँ सबै सेप हुने रहेछ। ल हेर्नुहोस् है, अब कसो गर्ने होला। ल कोही सहयोग गर्ने हुनुहुन्छ भने यही भिडियोको मार्फतबाट ल 5 फिट जति टिन लगाउने सहयोग गरिदिनु होला भन्ने मैले जानकारी गराएँ। र यति भन्दै घरबेटी हाम्रो तामाङ नि हुनुहुँदो रहेछ, हाम्रो उहाँको श्रीमान पनि तामाङ हुनुहुँदो रहेछ। कति मजाको स्विट घर छ नि, भित्र पनि सफा सुग्घर चिटिक्क पारेर बस्नु भएको रहेछ। ल कोही सहयोग गर्ने इच्छुक हुनुहुन्छ भने चाहिँ लु है त, अर्को पटक चाहिँ सहयोगै लिएर आउन परोस् भन्छु म होइन।
यति राम्रो घर। हामी चुनावी प्रचार प्रसार गर्दा गर्दै यहाँ आएका थियौँ।
तर यो त फुलेकै छ।
हाम्रो टिम तल प्रचार प्रसार गरिराख्नु भएको छ र एकचोटि यति मजाले ल ल घरपेटी आमा एकचोटि यता हेरिदिनुहोस् अरे। ल हस् त।
फर्कन फेरि के साह्रो लजाएको।
फर्केको त।
तपाईँ त गाउँले नि, तपाईँको नाम?
हजुर, मेरो अर्जुन तामाङ।
हजुर, ए तामाङ नै तपाईँ पनि नि?
हजुर,
तपाईँको घर त यहाँ तलतिर होइन?
मेरो घर यो परतिरको।
ए उयो, ए तपाईँहरू पनि भन्नुहुन्छ होला कति जाँगर चलाएको भनेर
भन्छ नि त कति अल्छी लाग्दैन भनेको, के को अल्छी, लिप्नुपर्छ नि घर त राम्रो बनाउनु पर्छ नि भनेको।
है। आज त्यसकै कारणले म फेरि आइपुगेँ नि त यहाँ होइन।
हजुर हजुर।
ल अस्ति हाम्रो यहाँनिर उसको प्रचार प्रसार पनि चलेकै छ। ल अरू केही भन्नुहुन्छ त? बुहारी होइन तपाईँको?
अरू अब के? हजुर, बुहारी बहिनी नि यस्तै हो।
बुहारी? ए ल,
यता चाहिँ मेरो सालो पर्ने हो।
सालो पर्ने।
हजुर।
ए ल अब यहाँ 5 फुटे टिन लगाउनुपर्छ जस्तो देखियो। ल कोही इच्छुक हुनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोला। हस् त, धन्यवाद। उहाँलाई गमला ल्याइदिएको छु, एउटा फुल ल्याइदिएको छु, रोपेर उहाँले चिटिक्क बनाउनुहुन्छ। ल बहिनी है त, धन्यवाद।
हुन्छ।
काट्दे।